बीबीसीनेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा पश्चिम नेपालमा भूकम्पग्रस्त क्षेत्रमा थप परकम्पनले बढ्यो त्रास, विस्थापितहरूको झनै बिजोग,
थप एक खालको आतंक यहाँ सिर्जना भएको छ।
आएपछि पालमुनि नत्र त्यत्तिकै चौरमा शीतमा त्यत्तिकै हुनुहुन्छ अपरेसन गरेका सुत्केरीहरू पनि।
राहतको अवस्थाबारे कर्णालीका मुख्यमन्त्रीसँग कुराकानी
घरहरू छितरिएर रहेका छन्। गाडी पनि चाहिँ बाटाघाटा सबै त्यो गाउँमा पुगेको अवस्था छैन, त्यस कारण अलिक ढिलाढाला पनि भइरहेको छ।
र गाजामा एक महिना यताकै भीषण बमबारी भएका विवरण। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। भूकम्प गएर ठूलो मानवीय र भौतिक क्षति पुगेको नेपालको पश्चिमी पहाड जाजरकोट जिल्लामा आज पुनः 5.8 म्याग्निट्युडको परकम्प जाँदा थप घरहरू भत्किएको र केही मानिसहरू घाइते भएको स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। अपराह्न 4:30 बजेतिर जाजरकोटको बारेकोट रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको परकम्पको धक्का वरपरका जिल्लाहरूमा पनि महसुस गरिएको स्थानीय बासिन्दाहरूले बताएका छन्। यसअघि गत शुक्रबार मध्यरात गएको 6.4 म्याग्निट्युडको भूकम्पमा जाजरकोट र पश्चिम रुकुममा गरेर 153 जनाको ज्यान गएको थियो। उक्त भूकम्पमा धेरैको घर भत्किँदा हजारौं मानिसहरू बिना पाल, चौर वा सडकमा सुतिरहेका छन् र सरकारले समयमै राहत उपलब्ध नगराएको भन्दै सरकारप्रति उनीहरूले गुनासो व्यक्त गरेका छन्। राहत सामग्री धेरैजसो ठाउँमा पुग्न नसक्दा बालबालिका, सुत्केरी महिला र वृद्ध वृद्धा समेत खुला आकाशमै बस्न बाध्य छन्। हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले गाजा क्षेत्रमा मात्रै द्वन्द्व सुरु भए यता मृत्यु हुने मानिसको संख्या 10,000 नाघेको जनाएको छ। इजरेली फौजले हमला सुरु गरे यताकै सबैभन्दा ठूलो बमबारी गरेपछि मृतक संख्याको यो पछिल्लो विवरण आएको हो। दक्षिण इजरायलमा रहेका मार्क लोएन भन्छन्,
The Palestinians say that 200 civilians were killed overnight in Israeli strike.
रातभर भएको इजरेली हवाई हमलामा 200 सर्वसाधारण मारिएको प्यालेस्टिनीहरूले बताएका छन्।
Israel said that it is not targeting civilians, but only Hamas terror cells.
इजरायलले भने हमासलाई मात्रै लक्षित गरिएको र सर्वसाधारणलाई निशाना नबनाएको जनाएको छ। तर हमासले धेरैजसो मानव ढालका रूपमा गैर सैनिकहरूलाई प्रयोग गर्ने गरेको छ। बीबीसी संवाददाता मार्क लोएनको भनाई। गाजा सहरस्थित अल सिफा अस्पतालका निर्देशकले फोन र इन्टरनेट सेवा नभएका कारण एम्बुलेन्सहरू परिचालन गर्न नसक्दा राति हमलामा घाइते भएकाहरूलाई गधाले तानेको गाडामा अस्पताल ल्याइएको बताए। यसअघि राष्ट्रसंघका निकायहरूले युद्धविराम गर्न संयुक्त रूपमा अपील गरेका थिए। एक महिना अघि मात्रै नोबेल शान्ति पुरस्कार पाएकी इरानकी अधिकारकर्मी नार्गेस मोहम्मदीको परिवारले तेहरान स्थित जेलबाटै उनले भोक हडताल सुरु गरेको जनाएको छ। मुटु र फोक्सो सम्बन्धी समस्या भएकी 51 वर्षीय अधिकारकर्मीले आफू र अन्य थुनुवाहरूले तत्काल उपचार सुविधा नपाएको भन्दै भोक हडताल गरेकी हुन्। टाउकोमा ढाक्ने पोसाक हेड स्कार्फ नलगाउँदासम्म उनलाई उपचारका लागि अस्पताल पठाउन नसकिने इरानका अधिकारीहरूले बताउँदै आएका छन्। र भारतको राजधानी दिल्लीमा अधिकारीहरूले हानिकारक वायु प्रदूषणसँग जुझ्नका लागि कडा नियमहरू घोषणा गरेका छन्। कुन दिन कुन नम्बर प्लेटको गाडी चल्न पाइने भनेर घोषणा गरिँदैछ भने डिजेलबाट चल्ने सवारी साधन र व्यवसायका लागि चल्ने ठूला गाडीलाई यसअघि नै प्रतिबन्ध लगाइएको छ। यो बीबीसीनेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। शुक्रबार मध्यरातमा आएको 6.4 म्याग्निच्युडको शक्तिशाली भूकम्पबाट प्रभावित पश्चिम नेपालका क्षेत्रमा आज साँझ पनि 5.8 म्याग्निच्युडको अर्को शक्तिशाली परकम्प गएपछि त्यहाँका मानिसहरू थप त्रासमा परेको विवरण आएका छन्। परकम्पबाट केही घरहरू भत्किएको र केही मानिस घाइते भएका विवरण आएका जाजरकोट पुगेका हाम्रा संवाददाताले बताएका छन्। त्यसले राहत वितरणका काममा अवरोध हुन सक्ने चिन्ता बढेको छ। सुनौ भूकम्पले पारेका प्रभावबारे यो सामग्री। परकम्पले पुर्याएको क्षति र उब्जाएको त्रासबारे जाजरकोट भूकम्प र आजको परकम्पको केन्द्रबिन्दु बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले बीबीसीका अशोक दाहालसँग कुरा गरेका छन्।
के छ परकम्प पछाडि त्यहाँको स्थिति?
अब पुरा कम्पनपछि अहिले पनि तपाईँको चाहिँ यहाँ घरहरू भत्किए, केही घरहरू भत्किए र केही मान्छेहरू घाइते भएका छन्। एउटा बच्चा चाहिँ गम्भीर घाइते भएको छ। उसको थप उपचारका लागि कहाँ पठाउने प्रबन्ध गर्नलाई म अहिले आधारभूत अस्पताल नेम्सामा छु र बच्चाको रेस्क्युका लागि मैले काम गर्दैछु। हजुर,
त्यहाँ मानिसहरू जो पहिल्यै घर बाहिर बसिरहेका थिए उनीहरूको चाहिँ अवस्था के छ?
उनीहरू त थप आतङ्कित भएर थप चाहिँ त्रसित भएका छन्। मान्छेहरू कोही पनि घरभित्र पस्न सक्ने अवस्था छैन र यो अहिलेको प्राकम्पनले थप फेरि चाहिँ क्षति गरिसकेपछि थप एक खालको आतङ्क यहाँ सिर्जना भएको छ।
यो फेरि परकम्प आइरहँदा मानिसहरूमा त्रासको अवस्था चाहिँ कस्तो देख्नुभयो?
अब यो निरन्तरको प्राकम्पनका कारणले तरास पनि निरन्तर रूपमा बढिरहेको छ र मान्छेमा एक खालको चाहिँ यो के भन्छ यसलाई, त्यो घरप्रतिको बुझाइ र घर देख्दा डराउने खालको चाहिँ आतङ्क सिर्जना भएको छ।
त्यहाँका मानिसहरूलाई अहिले तत्कालको लागि आवश्यक राहतहरू आइपुगेको छ?
राहत आउने क्रम चाहिँ जारी छ, तर जसरी आउनुपर्ने हो, जति आउनुपर्ने हो त्यो कुरामा अलिकति विलम्ब देखिन्छ।
त्यो नहुँदा केही समस्या पनि भइसकेको अवस्था छ कि छैन?
समस्या निकै खालका समस्याहरू छन्। मान्छे चाहिँ यहाँका मान्छेको धैर्यता र इमान्दारितामाथि काहीँ कतै अन्याय भएको हो कि भन्ने मलाई चाहिँ महसुस भइरहेको छ अहिले।
जाजरकोट स्थित भेरी नगरपालिकाकी एकजना स्थानीय बासिन्दा यमुना चदाराले अघि साँझ बीबीसीकी विनिता दाहालसँग कुरा गर्दै विस्थापितहरूको पछिल्लो अवस्थाको वर्णन गर्दै भनिन्।
हरेक कुरा गाह्रो छ जाजरकोटीहरूलाई त अहिले। अब बस्नको पनि ठेगान छैन, बाँच्नको पनि ठेगाना छैन। अब फेरि अगाडि भर्खरै भैँचालो गयो, सबैलाई आपद विपद आयो। फेरि घरदेखि बाहिर रोडहरूमा पनि सुत्ने ठाउँ छैन, खाली छ पुरै। अब घरहरूको सबै कसैको भत्केको छ, कसैको चर्केको छ। अहिलेको राहतको यो हरेक कुराहरू अब अन्यत्र कस्तो भयो, यो हाम्रो भेरी नगरपालिका 3 यो तल्लो फाप्लेतिर यताउति कसै कतै पनि हिजो बेलुकातिर कता ब्ल्याङ्केट एउटा पाल दिनुभएको थियो अरे। अब आज सबैको अवस्था बिजोग, त्यत्तिकै आफ्नो एक कुनवटा डसमा म्याटहरू ल्याएर चौरहरूमा खाली त्यत्तिकै बस्नु भएको छ, सुत्नु भएको छ।
आज तेस्रो दिन भइसक्दा पनि तपाईहरूले पाल अथवा राहतको सामग्री केही पाउनु भएको छैन?
हजुर नै म्याम, पाएको छैन। हाम्रो त झन् बिजोग छ, कराउँदा बोलेर पाउनुपर्छ कि अब दिने कहाँबाट आउँछ, रात कसरी आउँछ केही पनि थाहा छैन। यहाँ सबैजना अशिक्षित, जाजरकोटको ठाउँ नै विकट, कताबाट आउँछ के हुन्छ केही पनि थाहा छैन। अब भर्खरै अहिले धेरै दिउँसभरि बोल्दा बोल्दा हरेक कुरा झगडा लफडा गर्दा गर्दा अहिले भर्खर पालहरूको वितरण गर्ने कार्यक्रम जस्तै राख्नु भएको छ। थोरैले अलिअलि लिँदै हुनुहुन्छ। अब हाम्रो पालि आउँछ कि आउँदैन। अब हिजो बेलुका राति 12 बजीतिर एउटा तिरपाल र एउटा ब्ल्याङ्केट बाँड्नु भएको थियो अरे, बाँड्दा बाँड्दै पुगेन भनेर आधा रिटर्न हुनुभयो। यहाँ जनताहरूले नै खोज्नु परेको छ क्या, उनीहरूले अब सन्तोष बनाएर दिने काम भएको छैन। अब आजदेखि हुन्छ कि अब केही दिनुहुन्छ कि भन्ने आश छ।
अनि बालबालिका, सुत्केरी, वृद्ध वृद्धा पनि?
सुत्केरीहरूको त म्याम पालमा पनि छैन। अपरेसन गरेको 2 महिनाको बच्चा बोकेरै अनि 2 वर्षको छोराछोरी बोकेरै रोडमा आफ्नै त्यत्तिकै पाल बिना नै बस्नु भएको छ। सुत्केरीहरू पनि त्यत्तिकै पाल अब आजदेखि पाउनुहुन्छ कि अब पाली आएपछि पाएपछि पाल मुनि, नत्र त्यत्तिकै चौरमा शीतमा पानी चिसोमा त्यत्तिकै हुनुहुन्छ अपरेसन गरेका सुत्केरीहरू पनि। घरभित्र बस्ने कसैको पनि सम्भावना छैन। अब जुन मृतकहरू त अब मरिसक्नुभयो, बाँचेकोहरूको लागि पनि अब घरहरू कुनै पनि बस्ने खालको छैन, केही ठेगान छैन कि हामी त कहाँ बस्ने, कति दिनसम्म बाहिर बस्ने, कति दिनसम्म अब घरमा त सम्भावना छैन, अब बाहिर कति दिन कति वर्ष बस्ने भन्ने कुरा हो।
यसबारे थप कुराकानी गर्न हामीले जाजरकोटको खलङ्गामा रहेका संवाददाता शरद केसीलाई केही बेर अघि सम्पर्क गरेका थियौँ। उनलाई अहिले परकम्पन आएपछिको त्यहाँको अवस्थाबारे सोधेका छौँ।
अब त्यसले चाहिँ अब अलिकति झन् भय थपिदियो। यहाँ जो घरमा बसिरहेका थिए उनीहरू पनि बाहिर निस्किने स्थिति भयो र जसले गर्दाखेरि फेरि कहाँ बस्ने भनेर ठाउँ पहिल्याउँदै गरेका मान्छेहरू पनि देखा परे। म अहिले जुन जाजरकोटको सदरमुकाम खलङ्गामा छु, यो बेलामा यो परकम्पको झट्का महसुस गरिरहेको थिएँ। त्यसपछि धेरै मान्छेहरू सडकमा निस्किएका थिए। त्यसले घरको आसपासमा बसिरहेका, पाल टाँगेर बसिरहेकाहरूलाई त्रास थपिएको छ। अनि जो यो भुइँचालोको डर अलिकति नमानेर घरमा बसिरहेको थिए उनीहरू पनि घर बाहिर निकालिदिएको छ आजको परकम्पको झट्काले फेरि।
भनेपछि त्यहाँको मौसम कस्तो छ? अब त झन् धेरै मान्छे बाहिर सुत्न बाध्य होलान् रातमा।
खास गरेर मौसम चिसो बढ्दै गएको छ जाजरकोटमा पनि। अनि हामी आज बिहान खलङ्गा आउने क्रममा नलगाड थियौँ, नलगाड नगरपालिकामा। त्यहाँ हामीले विभिन्न त्यस्तो खुला आकाशमुनि बसिरहेका अथवा जहाँ पालमुनि बसिरहेका मान्छेहरूसँग कुराकानी गर्ने क्रममा त्यहाँ कतिपय सुत्केरी महिला, गर्भवती महिला अनि वृद्ध वृद्धा र केही अपाङ्गता भएका मानिसहरूको चाहिँ अलि बिजोग परिस्थिति थियो र कष्टप्रद थियो उनीहरूको जीवन। उनीहरूलाई आफ्ना बालबच्चाको चिन्ता थियो। त्यो चाहिँ अब यहाँ र रुकुम पश्चिमको आरबिसकोट र सानीभेरीमा पनि त्यो अवस्था देखिन्छ।
यसले यो पछिल्लो परकम्प र अहिलेको अवस्थाले राहतको काममा पनि बाधा पार्ने जस्तो देखिन्छ कि कस्तो छ?
यथार्थ यसको विवरण आउन बाँकी छ। जिल्ला प्रहरी कार्यालय जाजरकोटले उपलब्ध गराएको तथ्याङ्क अनुसार आधिकारिक रूपमा अहिलेसम्म चाहिँ तपाईँसँग कुरा गरिरहँदासम्म 3वटा घर भत्किएको र केही मान्छेहरू घाइते भएको विवरण प्राप्त भएको छ र जिल्ला प्रहरी कार्यालयले जनाएअनुसार ताजा तथ्याङ्क लिने क्रम जारी छ र यसले गर्दा पक्कै पनि राहत वितरणको निम्ति खटिएका मानिसहरूलाई अलिकति अवरोध खडा गर्न सक्छ। किनभने जिल्ला प्रहरी कार्यालयले उपलब्ध गराएको जानकारी अनुसार जाजरकोटबाट डोल्पा जाने बाटो फेरीको करिडोर छ, त्यहाँ सुक्खा पहिरो गएर बाटो केही बेर अवरुद्ध भएको थियो। विभिन्न गाउँहरूमा पनि सुक्खा पहिरो गएको खबरहरू प्राप्त भएको छ। त्यसले पक्कै पनि अलिकति त्रास सिर्जना गरेको छ र यो कति ठुलो मात्रामा यो कति निरन्तर रहन्छ भन्ने कुरामा निर्भर रहन्छ।
उनी थिए हाल जाजरकोटको सदरमुकाम खलङ्गामा पुगेका हाम्रा संवाददाता शरद केसी। यसअघि भूकम्पमा परेकाहरूको प्रारम्भिक खोज तथा उद्धार सकिएको र अबको ध्यान राहत, पुनर्स्थापना तथा पुनर्निर्माणतर्फ गएको सरकारी अधिकारीहरूले बताइरहेका छन्। भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा निकै धेरै मानवीय तथा भौतिक क्षति पुगेको छ, जहाँ 150 भन्दा धेरैको ज्यान गएको छ भने 250 भन्दा धेरै घाइते भएका छन्। जाजरकोटमा 101 जना अनि रुकुम पश्चिममा 52 जनाको ज्यान गएको विवरण सुनाउँदै ताजा चुनौतीबारे कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले भने,
चुनौती त अहिले चाहिँ अब हामीले अब सबै टोल टोलमा गएर हेलिकप्टर लिएर छोड्न पनि सम्भव छैन। घरहरू छितरिएर रहेका छन्। अब गाडी पनि चाहिँ बाटाघाटा सबै त्यो गाउँमा पुगेको अवस्था छैन। त्यस कारण अहिले ढिलाढाला पनि भइरहेको छ। अब एक दिन अब पहिलो दिन हामी त्यही उद्धारमै लाग्यौँ। त्यसपछि गएर चाहिँ अब हिजो चाहिँ अब त्यही उद्धार, त्यसपछि लासहरूको चाहिँ अब दाह संस्कार आदि इत्यादितिर रुवाबासीतिरै चाहिँ सबैको त्यतै त्यतै ठिक्क पनि भइहाल्यो। त्यसपछि हामीले राहतको प्रक्रिया पनि हिजैदेखि सङ्कलन, राहत सङ्कलन, अनि त्यसपछि गएर राहत वितरणको कुरा हुने भयो। हामी यसरी चाहिँ लागिराखेकै छौँ। अब अहिलेको चाहिँले अब कति क्षति गर्यो त्यसको चाहिँ फेरि रिपोर्ट आउन आइपुगेको छैन अहिलेसम्म।
हजुर, मानिसहरू अझै पनि चिसोमा रात काट्नु परिराखेको स्थिति छ होइन? त्यो सबै ठाउँमा पुर्याइसक्नलाई के बाधा पर्यो अथवा कहिलेसम्म सकिन्छ?
हजुर, होइन, हामी चाहिँ लागिराखेकै छौँ। कतै चाहिँ बाटामा गाडीहरू कुदिराखेका छन् होइन, वितरण भएको छ अलिअलि, प्रक्रिया अगाडि बढिरहेछ। बाधा त के हुनु र अरू हाम्रो भौगोलिक विकटताका कारण अलिअलि चाहिँ त्यही भयो भने हामीलाई बाधा त अरू के हुनु।
हजुर, अनि अब पुनर्स्थापनाको र काम र त्यसपछि पुनर्निर्माणका कामहरू गर्नुपर्ने हुन्छ आगामी दिनमा, त्यसका लागि पनि योजना बनाइराख्नु भएको छ?
अब त्यसको लागि पनि सोच्दैछौँ। पहिलो कुरा त अहिले चाहिँ राहत वितरण गरेर तिनीलाई चाहिँ पालमुनि भयो भने सेटलमेन्ट गर्न पर्यो। त्यसपछि चाहिँ अब हामीले एउटा डिजाइन इस्टिमेट गरेर प्राविधिक सहितको त्यो ढङ्गले अगाडि बढ्छौँ हामी।
हजुर, यो अहिले क्षति चाहिँ खासमा कति भन्ने छ?
101 जना जाजरकोटमा, 52 जना चाहिँ रुकुममा भन्ने चाहिँ यहाँ छ अहिलेसम्म एक्ज्याक्ट रिपोर्ट। घरहरू त अब अहिलेसम्म आएको छैन, हजारवटा जति होइन, हजारौँ छन् होइन। बस्न नहुने घरहरू त झन्डै चाहिँ अब 20,000को पेरिफेरीमा।
उनी थिए कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मा। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। बितेको एक दिनमा इजरायलले उत्तरी गाजामा व्यापक बमबारी गरेको र त्यहाँ गैराती इन्टरनेट तथा फोन सञ्चार पनि विच्छेद भएका विवरण आएका छन्। इजरायली सेनाले आफ्ना सैनिक गाजा सहरको दक्षिणतर्फ समुद्री तटसम्म पुगेको जनाएको छ, जसको अर्थ उसले गाजा क्षेत्रलाई दुई भागमा बाँडेको बुझ्न सकिन्छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ बिन्ता दाहालबाट।
गाजा क्षेत्रका बीबीसी संवाददाताले गएराती भएका हवाई हमला युद्ध सुरु भएको एक महिना यताकै सबैभन्दा सघन जस्तो लाग्थ्यो भनेका छन्। इजरायली सेनाले सयौं निशानाहरूमा प्रहार गरिएको तथा उसका फौजले हमासको सैन्य परिसर कब्जामा लिएको बताएको छ। आइतबार गाजामा दूरसञ्चार फेरि अवरुद्ध भएका थिए। इजरायलका अनुसार उसले गाजा क्षेत्रलाई दुई भागमा विभाजन गरिदिएको छ। इजरायली सेनाका प्रवक्ता जनाथन कोनरिकसले इजरायलले हमासको वर्चस्व भएका एकपछि अर्को इलाका अनि तिनका एकपछि अर्को बटालियन नष्ट गरिने बताएका छन्। उत्तरी गाजाका गैर सैनिकहरूलाई दक्षिणतर्फ जान पनि उनले भने।
यसका साथै बीबीसीनेपाली सेवाको साँझ पखाइ यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।